जय श्री राधे, जय श्री कृष्ण। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूलाई मैले गरुड पुराण श्रवण गराइरहेको छु। त्यो मृत्युपछिको यात्रा, मानिसको मृत्युसँग जोडिएका कुराहरू र मृत्यु पछाडि पापीजनहरूको यमलोकको यात्रा कस्तो हुन्छ भन्ने विषयमा यसभन्दा पहिला मैले हजुरहरूलाई चर्चा गरेँ भने आज म हजुरहरूसँग चर्चा गर्दैछु कि कस्तो कस्तो किसिमको पाप गरेका मानिसहरूले यमलोकमा पुगेर कस्तो किसिमको भोग गर्नुपर्दछ, त्यो पापको कस्तो किसिमको दण्ड भोग गर्नुपर्दछ। जस्तै हामी कहाँ कुनै एउटा अपराध गर्यो भने सरकारले यति वर्ष जेल, यति वर्ष यो, यति जरिमाना भनेर तोकेको छ। त्यसै गरेर यो सबै पापको पनि के त भन्दाखेरि नियम बनाइएको छ। त कुन पाप गर्नेले कति वर्ष चाहिँ नरकमा गएर के कस्तो यातना भोग्नुपर्छ भन्ने विषयमा चर्चा गर्दैछु। अत्यन्तै एकचित्त भएर आनन्दपूर्वक हजुरहरूले कथालाई श्रवण गर्नुहोला। आउनुहोस्, सबैभन्दा पहिला मङ्गलाचरण गरौँ। ओम हरि ओम। अकालमा मृत्युवरण गरेका यस ठाउँमा जो जति छन् मरेका, पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। त भक्तजनहरू, भगवान विष्णुका उपर आज गरुडजीले प्रश्न गर्नुहुन्छ, हे प्रभु, यम मार्गमतिक्रम्य गत्वा पापी यमालये कीदृशीं यातनां भुङ्क्ते तन्मे कथय केशव। हे भगवान श्री हरि नारायण केशव, जो पापी जनहरू छन् यमलोकको बाटो गई यमलोकमा पुगेर यिनीहरूले कस्तो किसिमको यातना भोग्नु पर्दछ भनी आज गरुडजीले भगवान विष्णुका उपर प्रश्न गरिसके पछाडि भगवान विष्णु भन्नुहुन्छ, हे गरुड, जब पापीहरूको मृत्यु हुन्छ तब उनीहरूको मृत्यु नै अत्यन्तै डरलाग्दो किसिमको हुन्छ, अत्यन्तै दुःखदायक हुन्छ, पीडादायक हुन्छ। जब पापी मानिसको मृत्यु त्यो पीडादायक हुन्छ त उनीहरू यमलोकसम्म आउँदा अनेक किसिमका दुःख कष्ट भोग्दै यमलोकसम्म आइपुगेका हुन्छन्। त अब यमलोकमा आइसके पछाडि यमलोकका वरिपरि धेरै किसिमका सहरहरू छन्। ती सहरहरू जहाँ यमराजको राज्य पनि छ, त्यो यमराजको राज्य भनेको कत्रो छ त भन्दाखेरिमा हे गरुड, 44 योजन लामो चौडा भएको, 44 योजन लामो, 44 योजन चौडा, 44 योजन के त लम्बाइ भएको, अत्यन्तै हाहाकारले युक्त भएको, जताततै कोलाहलपूर्ण ध्वनिहरू गुन्जिरहेको, जहाँ पापीहरू चिच्याइरहेका छन्, आफ्नो यातनादेखि डराएर कहीँ कामिरहेका छन्। यस्ता प्रकारबाट यमदूत कराएको सुन यमदूतहरूले थर्काइरहेका छन् भने धर्मध्वज द्वारपालहरू त्यहाँ बसिरहेका छन्। दूतले पापीको पाप बताइरहेका छन्। धर्मध्वज चित्रगुप्त कहाँ गएर ती पापीको कर्म बताउँछन्। चित्रगुप्तले पनि धर्मराजलाई पापीको शुभाशुभ बताउँछन्। हे तार्क्ष्य, जो मनुष्यले महापाप गर्नलाई सधैँ रत भएको छ ती सबैका पाप पुण्य बढिया प्रकारले धर्मराजले भन्दछन्, जान्दछन्। जाने तापनि धर्मराज नजाने जस्तो गर्दछन्। यमराजले त के कुरा नजान्नु, सबै जानेका छन् कसले के कति पाप गरेको छ भनेर। तर पनि एउटा अन्जान मानिसले कस्तो किसिमको व्यवहार देखाउँछ त्यस्तै किसिमबाट केही नजाने जस्तो गरेर आज चित्रगुप्तलाई सोद्धछन्। चित्रगुप्त पनि अत्यन्तै सर्वज्ञ छन्, तथापि श्रवणलाई सोद्धछन्। श्रवण भनेका को हुन् त भन्दाखेरिमा ब्रह्माजीका पुत्र हुन्। यी तिनै लोक घुम्दछन्। ती कस्ता भने टाढै सुन्ने, दुरैबाट टाढैबाट सबैको मनुष्यको कर्म जान्ने। श्रवण आदि गरिएका सात ब्रह्माका पुत्र छन्। तिनका स्त्रीहरू पनि सम्पूर्ण पृथ्वीका स्त्री आदिको कर्म एक एक गरेर जान्दछन्। मनुष्यले मन वचनबाट कस्ता किसिमका कर्म गरे, लुकेर कस्ता किसिमका कर्म गरे, प्रत्यक्ष कस्ता किसिमका कर्म गरे, राम्रो गरे नराम्रो गरे, ती सबै कुरा श्रवण आदि गरिएका ती पुत्रहरूले, ब्रह्माजीका पुत्रहरूले चित्रगुप्तलाई बताइदिन्छन्। त हामीले गरेको कर्म कुनै पनि माध्यमबाट लुक्नेवाला छैन। यहाँ त मैले हिजै पनि भनिसकेको छु, हामीले गरेको कर्म त हामी पो यहाँ एउटा लुक्ने हो, हामी पो यहाँ अर्काले सुन्ला पो भन्ने हो। त भगवानका अगाडि त कसैको केही लाग्दैन, भगवानका अगाडि त यो सबै कुरा छर्लङ्ग देखिने कुरा हो, हैन? त हामीले त्यो भएको कारणले भोलि मर्नुपर्छ भन्ने हिसाबले कहिल्यै पनि पाप कर्म गर्नु हुँदैन, छल कपट कसैलाई पनि गर्नु हुँदैन। यो संसारमा सबैभन्दा ठुलो कुरा, सबैभन्दा ठुलो पाप भनेको अर्कालाई रुवाउनु हो, अरूको चित्त दुखाउनु हो, अरूको चित्त हरण गर्नु हो। यस्तो किसिमको पाप कसैले पनि गर्नु हुँदैन। त हामीले कस्तो किसिमको पाप गरियो, कस्ता किसिमका कर्महरू गरियो, यसको विषयमा श्रवणादि मुनिहरूले आज चित्रगुप्तलाई बताउँदै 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 जान्छन्। यसरी बताइसके पछाडि के हुन्छ त भन्दाखेरिमा व्रत दान सत्य धर्मले तिनलाई जसले खुसी गरेका छन्, जसले व्रत बस्यो, जसले दान गर्यो, जो सत्यमा अडिग रह्यो, जो धर्ममा बस्यो, जो नियममा बस्यो, त्यस्ता जनबाट श्रवणादि मुनिहरू खुसी हुन्छन् र तिनलाई मोक्ष दिन्छन् भने जसले गएर अत्यन्तै दुःख हुने काम गर्यो, जसले गएर सदा सर्वदा चाहिँ असत्यवादी काम गर्यो, त्यस्ताका निमित्त नरकको यातना सुनाउँछन्। हे प्रभु, मानिसले के त भन्दाखेरिमा यो कसैले पनि देख्दैन भन्ने कुरा कहिले कहिले पनि दिमागमा राख्नु हुँदैन। किन त भन्दाखेरिमा हामीले गरेको कर्मको सारा देख्नेवाला त एउटा साक्षी चिज एउटा दुईवटा हो र कति छन् त भन्दाखेरिमा आदित्य चन्द्र बनिलो नलस्त देव भूमि रापो हृदयम यमश्च अहश्च रात्रिश उभेश सन्धे धर्मश्च जानाति नरस्य व्रतम। हामीले गरेको कर्म सूर्यले सबै कुराहरू देखिराखेकै छन्, जल साक्षी बसेकै छन्, यो वायुले हामीलाई देखिराखेकै छ, अग्निले हाम्रो कुरा सबै साक्षी टिपोट गरेकै छ, आकाशले हामीले सबै कुराहरू देखिरहेकै छ, भूमि, हृदय, यम, दिन, रात्रि, सन्ध्या यी सबै मानिसले गर्ने कर्मका साक्षी हुन्। त्यो भएको कारणले अब म त यहाँ कसैले देख्दैन भन्ने किसिमको भावना राख्नु हुँदैन। धर्मराज चित्रगुप्त श्रवण भास्कर आदि जो छन् मनुष्यको शरीर देख्दैमा पाप पुण्य सबै जान्दछन्। यस्तो निश्चय गरी यमराज जो छन् पापीलाई बोलाई आफ्नो डरलाग्दो स्वरूप देखाई बक्सिन्छन्। ती पापीहरूले यमराजको त्यो भयङ्कर डरलाग्दो रूप देख्दछन्। त्यो रूप कस्तो भने भैँसीमा चढेको ठुलो शरीर, हातमा दण्ड लिएको, प्रलयकालका मेघ जस्ता बिजुलीको जस्तो प्रभाव भएका, 32 हातले युक्त भएको, यस्ता 3 योजन लामा पोखरी जस्ता नेत्र भएका, कालो डरलाग्दो मुख, राता नेत्र, लामो नासिका भएका चित्रगुप्त अनिमा मृत्यु ज्वरादिले युक्त भएका डरलाग्दा सम्पूर्ण दूतहरू पनि गर्जना गर्ने यमै तुल्य देखिने र पापीहरू जो छन् तिनलाई देखेर डरले चिच्याउँदै दान नदिएको हुनाले बारम्बार डरले कामदा हुन्छन्। त कामदा सदा सदा कामदछन्, त्यो अत्यन्तै कामदछन्।
आफ्नो पाप कर्मलाई सम्झिएर कराउँदै पापीलाई यमराज चित्रगुप्तको आज्ञाले दूतहरू भन्दछन्, हे पापी, हे दुराचारी हो, तिमीहरूले अहंकारले पाप कमाएको भोग्नै पर्दछ। हे मूढ हो, काम क्रोधले दुष्टका संगतले कमाएको पाप बनिन्छ। पहिले अति सुखले जो पाप गर्यो त्यो पापको यातना तिमीहरूले भोग्नै पर्दछ। यस बखत किन पराङ्मुख हुन्छौ भनेको पापबाट यो यातना भोग्नलाई किन चाहिँ चिच्याउँछौ? तिमीहरूले अब सुखभोग त अब पाप कर्म गर्ने बेलामा सुखभोग गर्यौ त अब भने के त यमराजको यो के त भन्दाखेरि नरकको यातना भोग। हामी भन्छौँ नि त पाप कर्म गर्ने मानिस सुखी हुन्छन्, हामी चाहिँ सत्य कर्म गर्ने मानिसहरू चाहिँ के हुन्छौँ? दुखी हुन्छौँ। जो मानिस सत्य छ, जो मानिस चाहिँ धर्म कर्म गर्छ, व्रत पूजा पाठ गर्छ, त्यो मानिस चाहिँ झन् दुखी छ। किन भनेर भन्छौँ नि, इहलोक र परलोकका कुराहरू छन् क्या। त्यो यहाँ देखिएको हो, त्यो क्षणिक सुख हो, त्यो सुख होइन, क्षणिक सुख हो। त्यसले कल्प कल्प जन्मिएर हजारौँ हजारौँ जन्म जन्मिएर त्यसले दुःख भोग नगरेसम्म, त्यो पापको प्रायश्चित्त नगर्दासम्ममा त्यसको मुक्ति हुनेवाला छैन। तपाईँ भाग्यमानी हुनुहुन्छ जसले पाप कर्म गर्नबाट बस्नुभयो, जसले भगवानको नाममा व्रत बस्नुभयो, भगवानको पूजा गर्नुभयो, भगवानको नामको स्मरण गर्नुभयो। तपाईँलाई यो लोकमा केही दुःख भएको हो, त्यो भगवानले परीक्षा लिनुभएको हो, तर परलोक तपाईँको राम्रो हुन्छ, नरक पर्नु पर्दैन। त्यो भएको कारणले गर्दाखेरि त्यो भगवानले भ्रम पारिदिनु भएको हो। त्यो पापीजनहरू के हुन्छन् त भन्दाखेरि अब आज चाहिँ 2000 चोर्यो, आज चाहिँ एउटा सुखभोग गर्यो, भोलि त्यही चोर्दा त्यो पापले गर्दाखेरि त्यो पाप गर्दाखेरिमा चाहिँ सुखभोग गरेका व्यक्तिहरू अब किन डराउँछौँ त? यो नरकको यातना त भोग्नै पर्छ भनेर यस्ता किसिमबाट के त भन्दाखेरिमा यमदूतहरूले अनि पापीहरूलाई बताउँदछन्, तिमीहरूले जस्तो जस्तो पाप गरेका छौ त्यसमा छल कपट हुँदैन, यथार्थ भोग्नु पर्दछ। ज्ञानी वा मूर्ख, धनी वा निर्धन होस् अथवा बली वा निर्बली होस्, यमराज सबैलाई बराबर देख्दछन्। चित्रगुप्तको यस्तो वचन सुनि पापीहरू जो छन् आफूले गरेको कुकर्म पाप सुनेर निश्चल भई चुप रहनु पर्दछ। धर्मराजले पनि चोर जस्ता निश्चल भइरहने पापीहरूलाई देखि पापीको पापको यथोचित शान्तिको दूतहरूलाई आज्ञा गरिन्छ। ती दयाले हीन भएका दूतहरू जो छन् पापीलाई ताडना गर्दै भन्छन्, घोर डरलाग्दा नरकमा हिँड। यमराजका आज्ञाले प्रचण्ड चण्डकादि दूतहरू जो छन् एक पासले बाँधेर पापीलाई नरकतिर लैजान्छन्। त्यहाँ एउटा ठुलो वृक्ष छ। सो वृक्ष कस्तो भने 5 योजन फैलेको र 1 योजन उच्च अग्निको ज्वाला जस्तो छ। ती पापीलाई त्यही वृक्षमा उँघोमुख गरी झुन्डाई कुट्दछन्। अग्नि ज्वाला सदृश वृक्षमा अनेक प्रकारले रुँदा रक्षा गर्ने कोही मिल्दैन। त्यही शालमली नाम गरेको वृक्षमा अनेकन पापी झुन्डिएका छन्। भोक तृषाले व्याकुल छन्, तापनि यमदूतले कुटिरहेका छन्। हेर्नुहोस् त कस्तो दुःख लाग्दो कुरा छ। यमलोकमा गएर यसरी पाप भोगेका ती पापी जनहरू अत्यन्तै दुखित हुन्छन् र आफूले अपराध गरेको अपराधप्रति क्षमा माग्दछन्। दूतहरूले पापीलाई बारम्बार फलामको लाठो, तोमर, मुसल, गदा आदिले कुट्दछन्। कुटपिट भएकाले चेष्टाले रहित मूर्छित हुन जान्छन्। मूर्छा भएका पापीलाई देखि दूतहरू भन्दछन्, हे पापी, हे दुराचारी हो, दुष्ट चित्त भएका हो, केही मोलै बिना हुने आदिको दान पनि केही गरेनौ, धर्म कार्यमा कुकुर कागलाई बलि दिएनौ, न त आधा ग्रास कसैलाई दियौ, न अतिथिको सत्कार गर्यौ, न पितृको तर्पण आदि गर्यौ, यमराज चित्रगुप्तको ध्यान कहिल्यै गरेनौ, तिनको मन्त्र पनि जपेनौ, जसले यातना नहोस् भनेर, जसले नरक पर्न नपरोस् भनेर। ल सुन्नुहोस् है, हामीले जीवनमा के त भन्दाखेरि सबै कुरालाई पैसो पर्दैन। केही कुराहरू तपाईँ हाम्रो भान्सामा उपलब्ध छन्, तपाईँ हाम्रो घरमा उपलब्ध छन्, हामीले त्यस्ता चिजहरू दान गर्न सक्छौँ। तपाईँ हामीले एक मुठी चामल मुष्टिदान भनेर प्रत्येक छाकमा छुट्याउनु पर्दछ। मुष्टिदानको अत्यन्त ठुलो महत्त्व छ। आफूले चाहिँ ग्वाम्म ग्वाम्म खाने अनि गएर चाहिँ दुखी गरिबका लागि एक मुठी पनि अन्न चाहिँ छुट्याउन नसक्नेलाई त नरक त भोग्नै पर्दछ नि। त के हो त भन्दाखेरि यो नरक र स्वर्ग, यो जुन गरुड पुराणको कुरा छ, यो बडो सामाजिक उत्तरदायित्वका कुराहरू यहाँ बताइएको छ। व्यक्तिलाई सामाजिक हुनका निमित्त घचघचाइरहेको छ गरुड पुराणले, तिमी सामाजिक बन भनिरहेको छ क्या। मानिस त अहिले त हेर्नुहोस् त, अहिले त कलियुग बल्ल सुरु भएको छ, कलियुग लागो भन्छन् क्या मान्छेहरू, कलियुग त बल्ल सुरु भएको छ, बल्ल जन्मिँदैछ कलियुग त, यो कलियुग त लागेकै छैन नि, जन्मिँदैछ। यस्तो हुँदा त यस्तो छ, पछि कस्तो होला त्यो त सोच्नै सकिँदैन है। अब अहिले पनि मानिसहरू अत्यन्तै स्वार्थी भएर निस्किए। मानव सेवा भन्ने कुरा कसैमा छैन। यो संसारमा सबैभन्दा ठुलो सेवा हो, सेवाभन्दा ठुलो कुरा केही पनि छैन। जसले सेवा गर्छ उसैले मेवा पाउँछ, त्यो मेवा इहलोके भुक्ति परलोके मुक्ति जताततै मिल्छ। त हामीहरूले हाम्रो सबै कुरालाई पैसा पर्दैन क्या। हामीले खाइरहेको चिजहरू पनि थोरै भगवान्लाई स्मरण गरेर खान सक्छौँ। हरेक कुरा छ त जेमा पनि हैन। त्यो के गर्नु, हामीले मोलै नपर्ने चिजहरू छन्, दान गर्न सक्छौँ। हरेक दिन आफूले खाँदाखेरिमा एक मुठी अन्न मुष्टिदान भनेर गर्न सक्छौँ हैन। अब हामीहरूले थोरै कुकुरलाई, गाईलाई, कागहरूलाई समय समयमा चारा दिने, आफूले खानुभन्दा पहिला उनीहरूलाई छुट्याएर खाने गर्नुपर्दछ। अनि गएर अतिथिको संस्कार गर्नुपर्दछ, अतिथिको संस्कार गर्नुपर्दछ। अतिथि जसलाई बिना निमन्त्रणा टुप्लुक्क आउनेलाई भनिन्छ अतिथि हैन। बोलाएर आउने त पाहुना भइहाल्नु पर्ने, बोलाएर आउनेलाई तिथि, तिथि नै मितिसित टुङ्गो न बुङ्गोसित आउनेलाई के भनियो अतिथि। टुप्लुक्क आउनुभयो त्यस्ता व्यक्तिहरूको सत्कार गर्नुपर्दछ। साधु सन्तजनहरू ढोकामा आउनुभयो भने कहिले कहिले पनि फर्काउनु हुँदैन। साधु सन्त भनेको त के हो? साक्षात् देवताको स्वरूप हो। तपाईँलाई आशीर्वाद दिन आउनुभएको देवताको धारण गरेको स्वरूप हो हैन। त्यो भएको कारणले साधु सन्तको पनि कहिल्यै रित्तो हात फर्काउनु हुँदैन, आफूले जे सकिन्छ त्यो दिनुपर्छ। अनि गएर के भनिन्छ त भन्दाखेरिमा पितृ आदिको चाहिँ तर्पण इत्यादि कर्महरू गर्नुहुन्छ। यस संसारमा जसले आफ्ना पितृको स्मरण गर्दैन, जीवित पितृको मन दुखाउँछ र मृत्यु भइसकेका पितृहरूको निमित्त तर्पण पिण्डदान आदि कामहरू गर्दैन भने त्यो कुपुत्र हो। त्यही भन्छ नि, त्यो चाहिँ मुर्दा भनेर, मुर्दा त्यो जिउँदो लास जस्ता हुन् क्या तीहरू भनेका। ती त अत्यन्तै पापी नरकगामी हुन्छन्। किनकि संसारमा सबैभन्दा पहिलो देवता कसलाई भनिन्छ भन्दाखेरि आमा बुवालाई भनिन्छ। किनकि स्वयं आमा बुवा नभइदिएको भए त्यो जसले आफूलाई घमण्ड गरिरहेको छ त्यो पनि यो संसारमा हुने थिएन। त्यसो भएको कारणले आफ्नो आमा बुवाको सेवा गर्नुपर्दछ हैन। जसले चाहिँ आमा बुवाको चाहिँ कहिले चाहिँ जीवितमा पनि सेवा गरेन र मृत्यु पश्चात पनि जीवितमा मात्र सेवा गरेर हुँदैन। आजभोलि यस्ता चाहिँ पटमूर्खहरू निस्किएका छन्, के भन्छन् त भन्दाखेरिमा बाबुआमाको मरेपछि श्राद्ध गरेर हुनेवाला केही छैन, जीवित जिउँदो छँदा पो सेवा गर्ने हो, जिउँदो छँदाखेरि चाहिँ सेवा छैन, मरेपछि चाहिँ अनि गएर चाहिँ पिण्ड दिएर हुन्छ, कहाँ पाउँछ भन्छन् कता कति मूर्खहरू, यो पटामूर्खहरू। अनि कता कति मूर्खहरू त यस्ता पनि मैले सुने, जिउँदो छन्जेले चाहिँ सुत्नका निमित्त खाट छैन अनि चाहिँ मरेपछि खाट दिएर प्राप्त हुन्छ त उनीहरूलाई, बाहुनलाई दिएर प्राप्त हुन्छ भन्ने यस्ता किसिमका गलत कुरा गर्ने पटामूर्खहरू पनि भेटियो। त के हो त भन्दाखेरिमा तिमीलाई आफ्नो बुवा आमाको सेवा नगर भनेर कुन शास्त्रले भनेको छ, कुन पण्डितज्यूले, कुन गुरुज्यूले तपाईँलाई चाहिँ भन्नुभएको छ? त्यो त हुँदै होइन नि। हाम्रो शास्त्रले त सबैभन्दा पहिला चाहिँ आफ्नो आमाको बुवाको चाहिँ स्मरण गर। आमाको ऋण कहिले चाहिँ तिर्न सक्दैनौ तिमीले, बुवाको ऋण त कहिले तिर्न सक्दैनौ। आमा बुवालाई प्रसन्न पार्यो भने संसारका सारा 33 कोटी देवी देवताको आशीर्वाद तिमीमाथि हुन्छ, तिमीलाई कहिल्यै रुनु पर्दैन। आमा बुवाको त सेवा गर भनेर शास्त्रले भनेको छ। पहिला आमा बुवाको सेवा गर, त्यसपछि गुरुको सेवा गर, अनि गएर बल्ल पो तिमी धर्म कर्म गर भनेको छ। आमा बुवालाई नै रुवाएर त धर्म कर्म गर भनेको त छैन। आमा बुवा रुवाएर कुन मन्दिर जान्छौ भनेको छ नि। आमा बुवा रुवाएर तिमी कुन मन्दिर जान्छौ? जति धर्म गरे पनि व्यर्थै हुन्छ हेर, त्यो भनिएको छ नि। हिरालाल कणेलजीले गीत गाउनु भएको छ। यो अत्यन्तै अत्यन्तै कलियुगको यही हो कि धर्म, आमा बुबा रुँदैछन् घर घरमा। त आमा बुवा त जहाँ घर घरमा रहेका छन्, घरमा बाबुआमा चाहिँ के छ कस्तो छ चाहिँ सेवा छैन, अनि गएर चाहिँ मानिस चाहिँ बाहिर बाहिर त्यो हाम्रो शास्त्रले त आमा बुवाको सेवा गरेर तब मात्र फल मिल्छ भनेको छ। त यस्ता नेगेटिभ कुरा त कसले गर्छ? त आमा बुवाको जीवित हुँदा पनि सेवा गर्नुपर्दछ र मृत्यु भइसके पछाडि पनि उचित संस्कार कर्म र गर्नुपर्ने दानादि कर्महरू गर्नुपर्दछ। त्यो गर्दैनन्, त्यो छोरै होइन, त्यो कुपुत्र हो, त्यो कुपुत्र हो। त्यसलाई सदा सर्वदा त्यस्तालाई पितृदोष नलागे कसैलाई, त्यसलाई पनि पितृदोष लाग्छ, त्यसका शाखा सन्तानलाई सदा पितृदोष लाग्छ। यो कुरा ख्याल गर्नु है त। यो चाहिँ के त भन्दाखेरि आमा बुवाको सेवा जिउँदोमा पनि गर्नु, मृत्यु भएपछि नि गर्नु। यस्ता बकमफुसे, यस्ता वायत व्यक्तिहरूको, त्यस्ता दैत्यगणहरूको चाहिँ राक्षसगणहरूको पछाडि लाएर, त्यस्ता कुराको पछाडि लाएर चाहिँ अरू काम गर्नु हुँदैन। त जीवनमा पितृकर्म पनि गर्नुपर्दछ। त के हुन्छ त भन्दाखेरि यमराजका दूतहरूले भन्छौँ त पितृकर्म गर्नुपर्दछ, त्यस्तो कर्म गरेनौ त तिमीहरूले नरक नभोगेर कसले भोग्छ? अनि गएर चाहिँ जसले मन्त्र जपेनौ, सबैका चाहिँ मन्त्र छन्। हामीहरूले हरेक दिन गृहस्थीमा लगाइसके पछाडि त पाञ्चायन देवताको पूजा गर्नुपर्छ भनिएको छ। जसको घरमा दैनिक शङ्खघण्ट बज्छ, दैनिक पाञ्चायन देवताको पूजा हुन्छ, त्यो घरमा भूत प्रेतको वास हुँदैन, त्यो घरमा चाहिँ कसैले तन्त्र मन्त्र गर्न सक्दैन। त हामीहरूका निमित्त त्यो एउटा विधान छ। पाञ्चायन देवता भनेको के भन्दाखेरि सूर्य, गणेश, देवी, विष्णु, शिव, यी पाँचवटा देवताको सदा सर्वदा पूजा भएको हुनुपर्दछ। घरमा शङ्खघण्ट बज्नु पर्दछ। अनि गएर चाहिँ हामीहरूले दैनिक सन्ध्या गर्नुपर्दछ। सन्ध्या भनेको के भन्दाखेरि स्नान गरिसकेपछि गरिने गायत्री जपहरू हैन, अनि बलि वैश्य यज्ञहरू हामीहरूले गर्नुपर्दछ। अब आजभोलि त कसले स्नान गर्ने? स्नान गरे पनि अब त्यो विधिको स्नान होइन, अब त्यो उठेर 12 बजे 10 बजे गरिने स्नान त के स्नान होइन, त्यो त जसले पनि गर्छ। त समयमा सूर्योदय हुनुभन्दा पहिला ब्रह्म मुहुर्तमा एउटा समयमा चाहिँ स्नान हुनु पर्यो, त्यसपछि गएर गायत्री इत्यादिहरू जप हुनु पर्यो, गुरुमन्त्र जप हुनु पर्यो। जसले यस्तो किसिमले चाहिँ जप गरेन त यी नरकको यात्रा त भोग्नै पर्दछ, त कर्म गर्नुपर्दछ भनेर चाहिँ यहाँ बताइएको छ। त न त देवताको पूजा गर्यो, जसले देवताको पूजा गर्दैन त उसमा करुणाको भाव आउँदैन। हामी त के भन्छौँ त भन्दाखेरिमा हामी त ढुङ्गालाई देवता मानेर पूजा गर्छौँ। यसको एउटा कारण पनि छ क्या। ढुङ्गा भनेको यो संसारकै सबैभन्दा के हो? कडा चिज। त्यस्तो कडा चिजलाई पनि पूजा गर्ने, त्यो ढुङ्गालाई समेत देवता मानेर पूजा गर्ने व्यक्ति पनि कोही कडा किसिमको चाहिँ पापी हुन्छ त हुँदैन, ऊ त अत्यन्त कोमल हृदयको हुन्छ भन्ने एउटा यो सङ्केत पनि हो क्या। यसरी पनि बुझ्नुपर्छ। देवताको पूजा गर्नु, गृहस्थ धर्ममा रहेर मैले सुरुमै भने मुष्टिदान गर्नुपर्दछ। मुष्टिदानको अत्यन्त ठुलो महत्त्व छ कि एक मुठी अन्न तपाईँले छुट्याउनु पर्दछ। त्यो अन्न तपाईँले अलि धेरै जम्मा भइसके पछाडि अनि गएर कुनै गुरुकुलमा, वृद्धाश्रममा होइन, त्यस्ता यस्ता ठाउँमा लगेर छोड्न सक्नुहुन्छ। साधु सज्जनको सेवा गर्नुपर्दछ। त के भन्छन् त भन्दाखेरिमा त यस्ता किसिमका जसले कर्म गरेनौ त तिमीहरूले यस्ता किसिमका कर्म गरेनौ त नरकको ताडना त भोग्नै पर्छ। त अपराध क्षमा गर्नेवाला यो संसारमा एउटै व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ भगवान श्री हरि नारायण। किनकि उहाँ त यो पालनकर्ता हुनुहुन्छ सृष्टिको। सृष्टिको निर्माण ब्रह्माजीले गर्नुभयो होइन, सृष्टि बनाउनु भयो, हामीलाई बनाउनु भयो। संहार रुद्रजीले गर्नुहुन्छ, भगवान शिवजीले संहार गर्नुहुन्छ। त पालनकर्ता नारायणजीले हामीलाई अब त्यो फल दिने, के कस्तो फल दिने अनि अपराध गरेको भए क्षमा दिने के भने त्यो सबै जिम्मा चाहिँ हरिमा मात्रै छ। हामी त त्यो भएको कारणले गर्दाखेरि हरिको जसले भजन कीर्तन गरेन, हरिको शरणमा परेन, त्यसको जीवन गयो भगवानको है त्यो कुरा। त यमदूतहरूले भन्दछन् हामी त भगवानको आज्ञाले अपराधीलाई दण्ड मात्र दिन्छौँ। यस्तो भन्दै दयाले रहित भएका दूतहरूले ताडना गर्दै अग्निका ज्वालामा लगी पापीमाथि गिराउन जान्छन्। गिराउनाले पापीको शरीर टुक्रा टुक्रा हुन्छ। त्यो तल गिरेका पापीलाई कुकुर आदिले खान्छन्, कष्टले ती रुन जान्छन्। पापीहरूले मुख बाहिर रुँदा मुखमा मैला र धुलो हालिदिन्छन्। दूतले अनेक पासले बाँधी कसैलाई मुदगरले पिट्दछन्, कसैलाई आराले काठ चिरे झैँ चिर्दछन्, कसैलाई भूमिमा राखेर कोदालोले खन्दछन् भने कोहीलाई त आधा जमिनमा गाडी शरीरमा शिरमा बाण हान्दछन्, कसैलाई कोलमा राखेर उखु पेले झैँ पेल्दछन्, कसैलाई बलेको अग्निमा जलाउँदछन्, कसैलाई शरीरमा काठ बाँधी जलाउँछन्, कोही जलाई लोहाका पिण्ड सदृश बनाउँछन्, कसैलाई पकाएको कराईमा घिउ तेलमा डुबाई भुट्न जान्छन्, कसैलाई बाटामा लगे मत्त हात्तीबाट कुल्च्याउँछन्, कसैलाई हात पाउ बाँधी उँधो मुख गरी झुन्ड्याउँछन्, कोहीलाई इनारमा गिराउँछन्, कोहीलाई पर्वतदेखि गिराउँछन्, कोहीलाई कृमि कुण्डमा डुबाई, कोहीलाई किराले टोकाउँछन्। मासु खाने तिखा चुच्चा भएका काग गिद्धले शिर आँखा ठुङ्न जान्छन्। कोही ऋण खाएकालाई मेरो धन फर्काइदे भनी माग्दछन्। यमलोकमा तँलाई भेटे मेरो धन तैँले खाएको छ भनेर माग्दछन्। नरकमा यस्तो झगडा हुँदै हुँदै दूतले पापीको मासु काटी टुक्रा टुक्रा पारी दंशक आदिलाई दिन्छन्। यस्ता प्रकारले दूतले ताडना गरी तामिस्र आदि नरकमा लगिराख्दछन्। नरक सबैमा दुःखदायी छन्। त्यसमा दुःख वृक्षका नजिकमा जो छ त्यो भन्न पनि डर लाग्दछ। हे गरुड, 84 लाख नरक छन्, तीमध्ये 21वटा नरक मुख्य छन्। कुन कुन हुन् त भन्दाखेरिमा तामिस्रो लोह सङ्कुश्च महारौरव शाल्मली रौरव कुर्मल कालसूत्रक पोति मृत्तिकः सङ्गातो लोहितो दस्त सविष सम्प्रतापवापन महानिरय काकोलो सञ्जीवन महापथौ अभिचिरन्धता मिश्र कुम्भिपाकस्तथैव च सम्प्रतापन नामेका तपनस्त्वेकविंशति। यस्ता किसिमबाट तामिस्र आदि गरिएका 21वटा नरक छन्। यी भेग विभिन्न किसिममा बनाइएका छन्। ती नरकमा दूतहरू अधिष्ठाता छन्। ती नरकमा मूढ धर्मले हीन भएका पापी कल्प कल्प पर्यन्त बडा दुःखले यातना भोग गर्दछन्। जो तामिस्र अन्धतामिस्र रौरवादि नरक छन् तिनमा पापी पुरुष अथवा स्त्रीहरू परस्परमा कमाएको कर्म भोग गर्दछन्। यस्तो आफ्नो स्त्री पुत्र परिवारको अथवा आफ्नो पेट मात्र भरण गर्ने मानिस शरीर कुटुम्ब छोडेर यस्तो दुःख भोग्दछन्। शरीर छाडी एकै जीव मात्र यमलोकको बाटामा धर्म मात्र सहाय हुन्छ। भूत प्राणीलाई द्रोह गरेर बाटामा सुख हुँदैन। त्यो कुटुम्ब पोषण गरेको पाप ईश्वरले पुर्याएको आतुर भएर भोग्दछ। जस्तै द्रव्यादि प्राप्त हुँदा जन खुसी हुन्छन्, केवल अधर्मले कुटुम्ब पोषण गरेको छ भने जीव छ जो छ अन्धतामिस्र नरकमा दुःख भोग्दछ। मनुष्य जो छन् यी कहेका नरकमा क्रमैले भोग गरी शुद्ध भएर मात्र फेरि मनुष्यको जन्मलाई प्राप्त हुन्छन् भन्ने सम्मको कथा त कस्तो किसिमबाट भन्दाखेरिमा पापी जनले नरकमा कस्तो किसिमको यातना भोग्नु पर्दछ भन्ने सम्मको कथा यस अध्यायबाट त यस्ता किसिमले आज भगवान विष्णुले यी प्रश्नहरूको विषयमा सुनाइसके पछाडि अब बाँकी कथा अर्को अध्यायमा।